केपी शर्मा ओली चीन भ्रमणमा प्रस्थान गर्नुभएको छ। उहाँको भ्रमण सफल होस्। नेपाल र चीन बीचको मित्रतालाई अझ सुदृढ तुल्याउन, दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन यो भ्रमण सफल होस् भन्ने म शुभकामना समेत व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गरेर विदेश भ्रमणमा जानुभएको छ। अहिले केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षको हैसियतमा होइन, राष्ट्रको प्रधानमन्त्रीका रूपमा चीन भ्रमणमा जानुभएको यो अवसरमा म नकारात्मक टीका टिप्पणीहरू गर्न चाहन्न। उहाँ फर्केर आइसकेपछि यो भ्रमण कति उपलब्धिमूलक हुन सक्यो त्यसका बारेमा हामीले समीक्षा गर्नु उपयुक्त हुन्छ। अहिलेको लागि भने प्रधानमन्त्रीको हातलाई बलियो बनाउन हामी सबै राजनैतिक दल र जनप्रतिनिधिहरूको कर्तव्य हो भन्ने मलाई लाग्दछ। तथापि नेपाल चीन सम्बन्धका बारेमा र प्रधानमन्त्रीको भ्रमणबाट नेपाली जनताले गरेको अपेक्षाका सम्बन्धमा भने म संक्षिप्तमा आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। नेपाल र चीनको बीचमा सदियौँदेखि सम्बन्ध रहँदै आएको छ। दुई देशका बीचमा कूटनैतिक सम्बन्ध स्थापित हुन अगावैदेखि सामाजिक, सांस्कृतिक, व्यापारिक सम्बन्ध रहँदै आएको सर्वविदित छ। कूटनैतिक सम्बन्ध स्थापना भए यता पनि नेपाल र चीनको बीचमा सदैव सुमधुर सम्बन्ध रहेको छ। नेपालको आर्थिक र विशेष गरी पूर्वाधार विकासमा छिमेकी मित्र राष्ट्र चीनले महत्त्वपूर्ण सहयोग पनि पुर्याउँदै आएको छ। विगतमा नेपाललाई अप्ठ्यारो परेको बेलामा पनि चीनले महत्त्वपूर्ण सघाउ पुर्याएको छ। 2072 सालमा जब असोज 3 गते नेपालको संविधान जारी भयो, संविधानप्रति असन्तुष्टि प्रकट गर्दै अर्को छिमेकी मित्र राष्ट्र भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगायो। त्यो अवसरमा तपाईँहरू सबैलाई थाहा छ, केपी ओलीको नेतृत्वमा गठन भएको सरकारमा म उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको रूपमा कार्यरत थिएँ। आर्थिक नाकाबन्दीको कष्ट भोगिरहेको अवसरमा चीनले तत्काल पेट्रोलियम पदार्थ लगायतका सामग्रीहरू उपलब्ध गराएर नेपाललाई ठुलो गुण लगाएको थियो र सन् 2016मा मैले औपचारिक रूपमा चिनिया विदेश मन्त्रीको निमन्त्रणामा चीनको भ्रमण गरेको थिएँ। त्यो भ्रमणका अवसरमा केही महत्त्वपूर्ण र ऐतिहासिक समझदारीहरू समेत भएका थिए। नेपाल विगतमा भूपरिवेष्टित मात्र होइन, व्यवहारिक रूपमा भारत परिवेष्टित जस्तो थियो। समुद्रसम्म पहुँच प्राप्त गर्ने, तेस्रो देशसम्मको पहुँच प्राप्त गर्ने नेपालको अधिकार रहेको भए तापनि त्यस्तो अधिकार दुवै छिमेकीहरूबाट हामीले प्राप्त गर्नु पर्थ्यो। तर त्यस बेलासम्म केवल भारतबाट मात्रै हामीले पारवाहन सुविधा पाएका थियौँ। हामीहरूको ध्यान उत्तरतर्फको चीनले पनि हामीलाई त्यस्तै पारवाहन सुविधा दिनुपर्छ भन्ने ध्यान गएको थिएन। त्यो अवस्थामा चीन भ्रमणमा गएर मैले चिनिया नेताहरूसँग कुराकानी गरे, नेपाललाई पारवाहन सुविधा उपलब्ध गराउनको निमित्त आग्रह गरे र त्यही भ्रमणको अवसरमा चीनसँग पारवाहन, व्यापार, रेल, तेल, बिजुली लगायतका विभिन्न क्षेत्रहरूमा समझदारीहरू भए र पछि केही महिनापछि केपी ओली चीनको भ्रमणमा जानुहुँदा धेरै महत्त्वपूर्ण सहमति र सम्झौताहरू भए। मलाई अहिले यो पत्रकार साथीहरूसँग भन्दाखेरि खुसी लागेको छ कि सन् 2016मा चीनसँग भएको पारवाहन सम्झौतामा हस्ताक्षर गर्ने सौभाग्य त्यो बेलाको परराष्ट्र मन्त्रीको नाताले मैले नै प्राप्त गरेको थिएँ। परराष्ट्र मन्त्रीकै हैसियतमा त्यस बेलामा मैले नेपाल र चीनको सिमानामा रहेको हिल्सामा पुल निर्माण गर्ने सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर गरेको थिएँ। त्यस अतिरिक्त व्यापार, रेल, तेल, बिजुलीका क्षेत्रमा थुप्रै सहमति र सम्झौता त्यस अवसरमा भएको थियो। तर दुर्भाग्यवश ती सम्झौताहरू भएको अहिले 8 वर्ष पुरा भयो। ती सम्झौताहरूको कार्यान्वयन अझै हुन सकेको छैन। हामीले त्यति महत्त्वका साथ सम्पन्न गरेको पारवाहन सन्धि अनुरूप नेपालले फाइदा लिन सकिराखेको छैन। व्यापारको क्षेत्रमा पनि कुनै उपलब्धि हुन सकेको छैन। अहिले चीनसँगको व्यापार घाटा खर्बौंमा पुगिसक्यो। नेपाली उत्पादनले चिनिया बजारमा सहज प्रवेश पाउन सकेको छैन। यसका अतिरिक्त पेट्रोलियम पदार्थ, पूर्वाधार निर्माण, रेल मार्गको निर्माण, बिजुलीको प्रसारण लाइन निर्माणका सम्बन्धमा पनि जे जतै सहमति र सम्झौता भएका थिए त्यो अहिले कागजमा मात्रै सीमित रहेको। भारतले आर्थिक नाकाबन्दी लगाएको तितो घटनालाई पनि हामीले बिर्सिसकेका छौँ र भविष्यमा कहिल्यै त्यस्तो परिस्थिति उत्पन्न हुँदैन भन्ने ठानेर हामीले चीनसँगको सम्बन्धलाई करिब करिब व्यवस्था गरेका छौँ। नेपालका प्रमुख राजनैतिक दलहरूको सत्ता लिप्सा, अकर्मण्यताको परिणामस्वरूप अहिले नेपाल चीन सम्बन्धमा केही चिसोपना देखा परेको। वास्तवमा चीनसँग यतिको चिसो सम्बन्ध विगतमा थिएन। चीनले विगत 3 वर्ष यता आफूले प्रतिबद्धता जनाएको आर्थिक सहायता पनि नेपाललाई उपलब्ध गराएको छैन र नेपालले लिन सकेको छैन। स्वयं भारतीय, माफ गर्नुहोला, स्वयं चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा प्रतिबद्धता व्यक्त गरिएको आर्थिक सहयोग समेत नेपालले अझै प्राप्त गर्न सकेको छैन। वास्तवमा हेर्दाखेरि सतहमा सम्बन्ध राम्रै देखिन्छ। चिनिया नेताहरू दुई देशको सम्बन्धका बारेमा कुनै नकारात्मक टिप्पणी गर्दैन, तर अहिले नेपालप्रति चिनिया नेताको विश्वासको सङ्कट देखा परिराखेको। त्यसो त चीनसँग मात्र होइन, अर्को छिमेकी राष्ट्र भारतले पनि नेपाललाई विश्वास गर्न सकिराखेको छैन। अन्तर्राष्ट्रिय समुदायमा समेत नेपालको विश्वसनीयतामाथि गम्भीर प्रश्न चिन्ह खडा भइराखेको छ। यसको मुख्य कारण भनेकै नेपालको राजनीतिक अस्थिरता, नेपालको नेताहरूको अस्थिर चरित्र, विभिन्न किसिमका प्रतिबद्धताहरू व्यक्त गर्ने, अन्तर्राष्ट्रिय समुदायलाई वचन दिने, तर त्यो प्रतिबद्धता र वचन अनुसार इमान्दारीका साथ कार्यान्वयन नगर्नुको कारणले गर्दा नै यस्तो विश्वासको सङ्कट देखा परेको छ। त्यसर्थ प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको यो अवसरमा म सर्वप्रथम त प्रधानमन्त्रीज्यूलाई दुई देशको बीचमा कायम रहेको चिसो सम्बन्धलाई न्यानो बनाउनका निमित्त दुई देशका बीचमा कायम रहेको अविश्वासका सबै पक्षहरूको निराकरण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। दोस्रो, विगतमा स्वयं केपी ओली नै प्रधानमन्त्री हुँदा भएका व्यापार, पारवाहन, पूर्वाधार विकास, रेल, तेल, बिजुलीका क्षेत्रमा जे जस्ता समझदारीहरू भएका थिए त्यसको कार्यान्वयनको निमित्त नेपाल सरकारको तर्फबाट भरपर्दो विश्वास दिलाउनका निमित्त म आग्रह गर्न चाहन्छु। तेस्रो, विगतमा चीनले व्यक्त गरेको प्रतिबद्धता अनुसारको जुन आर्थिक सहायता हो त्यो अहिले रोकिएको अवस्थामा छ। त्यो सहायता प्राप्त गर्ने दिशामा यो भ्रमण सफल होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीको यो भ्रमणको पूर्व सन्ध्यामा चिनिया विकास सम्बन्धी अवधारणा बीआरआईका बारेमा नेपालमा थुप्रै चर्चा र बहसहरू भए। 3 पटक परराष्ट्र मन्त्री भएको अनुभवको आधारमा म भन्दैछु, यो बहस र विवाद निरर्थक हो। अहिले राजनैतिक दल र दलका नेताहरूको बीचमा मात्र होइन, आम सञ्चार माध्यम र बुद्धिजीवीहरूका बीचमा पनि बीआरआईका सम्बन्धमा विभाजित मनस्थिति रहेको छ। वास्तवमा यो विभाजित मनस्थिति नेपालको हितको पक्षमा छैन। मलाई दुःख लाग्दछ कि नेपालका प्रमुख भन्ने राजनीतिक दलका शीर्ष नेताहरू स्वयं नै नेपालको बृहत्तर राष्ट्रिय हितको पक्षमा भन्दा पनि बाह्य शक्तिहरूको प्रवक्ताको रूपमा आफ्ना धारणाहरू व्यक्त गरिराख्नु भएको छ। बीआरआई कुनै एउटा सुरक्षा वा सामरिक योजना वा अवधारणा होइन। यो नितान्त चीनले विश्व समुदायमा सबैको साझा विकास, साझा समुन्नतिका निमित्त अघि सारेको एउटा विकास सम्बन्धी अवधारणा हो। यो बीआरआईबाट संसारका धेरै मुलुकहरूले फाइदा लिइराखेका छन्। खास गरी पूर्वाधारको विकासमा साना मुलुकहरू, अल्पविकसित मुलुकहरूले धेरै फाइदा लिइराखेका छन्। पाकिस्तान, काजाकिस्तान, इन्डोनेसियाका अतिरिक्त अफ्रिकाका कैयौँ मुलुकहरूले समेत बीआरआईबाट फाइदा लिइराखेका छन्। इन्डोनेसिया र काजाकिस्तानमा तीव्र गतिमा हिँड्ने रेल मार्गको निर्माणबाट ती देशहरूले आर्थिक विकासमा धेरै ठुलो फाइदा लिइराखेका छन्। तर हामी भने ऋण लिने कि अनुदान लिने भन्ने यो निरर्थक बहसमा लागिराखेका छौँ। स्वाभाविक हो, एउटा साधारण नागरिकलाई पनि गएर सोध्ने हो भने उसले प्रष्ट रूपमा भन्छ, पाएसम्म अनुदान लिने, यदि अनुदान प्राप्त हुन सक्दैन भने राम्रो योजना छ भने त्यो योजनाको निमित्त ऋण लिन पनि केही आपत्ति हुँदैन। अहिले संसारभरि नै दात्री राष्ट्र र दात्री संस्थाहरूले अनुदान दिन कम गरिसकेका छन्। अनुदानभन्दा बरु सहुलियत दरमा ऋण दियो भने त्यसबाट सञ्चालन हुने आयोजनाहरू बढी लाभदायी हुन्छन् भनेर अहिले ऋणलाई प्राथमिकता दिइरहेको अवस्थामा हामीले नेपालको आर्थिक विकासको निमित्त अन्य दात्री राष्ट्र र संस्थाहरूसँग जसरी सहुलियत दरमा ऋण लिएका छौँ, त्यसै गरी सहुलियत दरमा बीआरआई अन्तर्गत चीनबाट हामीले आर्थिक सहयोग लिनलाई कति पनि हामीले आपत्ति मान्नुपर्ने जरुरी छैन। यद्यपि अहिले सरकारले बीआरआईमा अनुदानको निमित्त जे जस्ता किसिमका प्रस्तावहरू, आयोजनाहरू अघिल्तिर सारेको छ, ती आयोजनाहरूलाई केही अपवाद ठान्ने हो भने कतिपय आयोजनाहरू राजनैतिक दलका नेताहरूको स्वार्थ सिद्धिका निमित्त मात्रै प्रस्तावित गरेको देखिन्छ। डडेलधुरामा स्पोर्ट्स कम्प्लेक्स र झापामा पार्क बनाउने कुरा, औद्योगिक पार्क बनाउने कुरा केपी ओली र शेरबहादुर देउवाजीलाई खुसी पार्ने आयोजना हो। यस्ता किसिमका आयोजनामा ऋण लियो भने त डुबिन्छ। तर एकछिनलाई उदाहरणको निमित्त भन्नुहोस्, पूर्व पश्चिम रेलमार्ग मेचीबाट सुरु भएर महाकालीसम्म जाने द्रुत गतिको रेलमार्ग हामीले चिनिया सहयोग लिन सक्यौँ, ऋणमै भए पनि त्यसबाट नेपालको आर्थिक कायापलट हुन्छ। 5-6 घन्टामा झापाको काकडभिट्टाबाट महाकालीको कञ्चनपुरसम्म 5-6 घन्टामा पुग्न सक्ने द्रुत मार्गको निर्माण भयो भने त्यसले कस्तो आर्थिक परिवर्तन लिएर होला हामी सहजै अनुमान गर्न सक्छौँ। पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग निर्माणपछि देशले आर्थिक काँचुली फेरेको जस्तै यो रेलमार्ग निर्माण हुन सक्यो भने त्यसले काँचुली फेर्छ। तर यो यस्तो आयोजनामा सरकारको ध्यान गएको छैन। तथापि बीआरआई आयोजनाका सम्बन्धमा विवाद नगरिकन त्यसलाई कार्यान्वयनको निमित्त अघि बढाउन प्रधानमन्त्री केपी ओली सफल हुनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अब म दोस्रो विषयमा अलिकति संक्षिप्त कुरा गर्छु, त्यसपछि तपाईहरुको कुनै जिज्ञासा रह्यो भने त्यसलाई समाधान गर्ने प्रयास गर्छु। दोस्रो भनेको अहिले हिजो मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको सम्बन्धमा छ। स्थानीय तहको उपनिर्वाचनको अधिकांश परिणामहरू करिब करिब आइसकेका छन् र फेरि पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादी नै अधिकांश ठाउँमा विजयी भएका छन्। यो बडो विडम्बनापूर्ण छ। एकातिर अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेका छन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्प जनताले खोजिराखेका छन्। त्यसको विकल्पमा खडा भएका खास गरी राष्ट्रवादी भन्ने दलहरू नराम्रोसँग पराजित भएका छन्। वास्तवमा काङ्ग्रेस र कम्युनिस्टको वैचारिक विकल्प भनेको राष्ट्रवादी दलहरू नै हुन्। विडम्बना के छ भने एकातिर राजा र राज संस्थाको लोकप्रियता बढेर गएको देखिन्छ। राजा जहाँ जाँदाखेरि पनि हजारौंको सङ्ख्यामा जनता सडकमा उत्रिएर राज संस्थाको पक्षमा आवाज उठाइराखेका छन्। हिन्दू राष्ट्रको पक्षमा व्यापक जनमत रहेको छ, तर हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने, अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु पर्छ भन्ने राष्ट्रवादी दलहरूलाई जनताले विश्वास गरिराखेका छैनन्। यो तितो यथार्थलाई आत्मसमीक्षा गर्न म सबै राष्ट्रवादी दलहरू र शक्तिहरूलाई आग्रह गर्न चाहन्छु। मेरो विचारमा राष्ट्रवादी भनिने दलहरू सत्ता केन्द्रित भएको, अर्थात् सिद्धान्त केन्द्रित हुनुको सट्टा सत्ता केन्द्रित भएको जनतालाई चित्त बुझेको छैन। र यसै गरी राष्ट्रवादी भनिने दल र शक्तिहरू विभिन्न चिरामा विभाजित भएको जनतालाई चित्त बुझेको छैन। जनताले विकल्प खोजिराखेका छन्, तर राष्ट्रवादी दल र शक्तिहरू त्यो विकल्पको रूपमा देखा पर्न सकेका छैनन्। त्यसकारण विगतका त्रुटि, कमी, कमजोरीहरूबाट पाठ सिकेर विगतमा सबैबाट गल्तीहरू भएका छन्, मबाट पनि गल्ती भएको छ, हाम्रा कमी कमजोरीहरू छन्, ती सबै कमी कमजोरी र गल्तीहरूबाट पाठ सिकेर काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा बलियो वैचारिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माणका निमित्त सम्पूर्ण राष्ट्रवादी दल र शक्तिहरूलाई एकताबद्ध हुनका निमित्त म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले दुईवटा समसामयिक विषयहरूमा आफ्नो धारणा राखेँ। अब यहाँहरूको कुनै जिज्ञासा छ भने त्यसको निमित्त म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ त्यो उपयुक्त होइन, किनभने राजा त सबैको साझा हो। केवल हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोक्ने राप्रपा नेपाल, राप्रपा वा दुर्गा प्रसाईको मात्रै राजा होइन। राजा त काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबैको साझा रहनुपर्छ। त्यसैले राजाले कुनै एउटा पार्टीका बारेमा आफ्नो धारणा राख्नु उपयुक्त हुँदैन। वास्तवमा राजाले बोल्ने होइन कि स्वयं राष्ट्रवादी भन्ने दलहरूले आत्मसमीक्षा गर्नुपर्दछ। किन यस्तो अवस्था आयो? विडम्बना देखिन्छ नि, जहाँ जाऊ काङ्ग्रेस र कम्युनिस्टको विरुद्धमा जनता उभिएका देखिन्छन्, तर फेरि उनीहरूलाई नै चुनावमा जिताइराखेका छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रवादी शक्तिहरूको कमजोरी देखियो नि, त्यो कमजोरीलाई चाहिँ निराकरण गर्ने क्रममा मैले एकताको निमित्त आह्वान गरेको हुँ। ढिलो गर्नु हुँदैन, समय कसैलाई पर्खिँदैन। समय बितेर गइसकेपछि गरेको काम पनि त्यो चाहिँ नि लाभदायक हुँदैन। जनताले विकल्पै पाएनन्, गम्भीर विकल्प देखेनन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्प भनेको हेर्नुहोस्, अब कसैलाई यो भन्दाखेरि चित्त दुख्ला, राष्ट्रिय स्वतन्त्र पार्टी वा अन्य कुनै पनि पार्टी काङ्ग्रेस कम्युनिस्टको विकल्प होइन।
विकल्प के हो त सर?
उनीहरू किन विकल्प होइनन् भने उनीहरूले काङ्ग्रेस र कम्युनिस्टकै एजेन्डा बोकेका छन्। खालि उनीहरूको फरक के छ भने हामी आयो भने चाहिँ इमान्दारीपूर्वक काम गर्छौँ, काङ्ग्रेस र कम्युनिस्टले देश बिगारे भन्ने मात्रै व्यक्तिगत आरोप मात्र छ। अब उनीहरू कति चोखो छन् त्यो पनि अहिले धेरै जगजाहेर भइसकेको छ। अवसर नपाउन्जेल मात्रै चोखो, अवसर पाएपछि उनीहरू पनि त्यत्तिकै कमजोर छन् भन्ने देखिएको छ। काङ्ग्रेस र कम्युनिस्टको विकल्प भनेको काङ्ग्रेस र कम्युनिस्टले लिएको विचारको विकल्प बोक्ने शक्ति हो। हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टले बोकेको विचार के हो? सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र। यो सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको विकल्पमा विचार बोक्ने शक्तिहरू नै काङ्ग्रेस र कम्युनिस्टको असली विकल्प हुन्। त्यो सन्दर्भमा अहिले नेपालमा क्रियाशील राजनैतिक दलहरूमध्ये राप्रपा नेपाल र राप्रपा प्रमुख पार्टीहरू हुन्। आफ्नो विचार राख्ने स्वतन्त्रता सबै व्यक्ति, दल र नेताहरूलाई छ। त्यो विचारप्रति असहमत हुन सकिन्छ, तर असहमत भएकै आधारमा त्यसको अपव्याख्या गर्ने, त्यसका विपरीत भ्रम सिर्जना गर्ने र ट्रोल गर्ने कार्य मलाई लाग्छ उपयुक्त होइन। तथापि अहिलेको चाहिँ आम जनतामा असन्तुष्टि छ हेर्नुहोस्, र त्यो असन्तुष्टि प्रकट गर्ने क्रममा सर्वसाधारणले प्राप्त गरेको हतियार भनेकै सामाजिक सञ्जाल हो। हेर्नुहोस्, यति धेरै फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनको अभिव्यक्ति उनीहरूले ट्रोलको माध्यमबाट गरिराखेका छन् चाहिँ। त्यसलाई पनि हामीले अन्यथा रूपमा लिनु हुँदैन र त्यो किसिमको स्थिति आउन दिनु हुँदैन हो। निश्चय पनि सामाजिक सञ्जालको दुरुपयोग गर्नु हुँदैन। पर्टिकुलर घटनाका बारेमा त अब मलाई त्यति राम्रो जानकारी पनि छैन होइन, तर अहिले सामाजिक सञ्जालको राम्रोसँग उपयोग गर्नेहरूले एउटा आर्थिक उपार्जनको माध्यम पनि बनाएका छन्। तर म खास गरी अब अहिलेको जमानामा प्रत्येक व्यक्ति नै एउटा विचारको सम्प्रेषकको रूपमा रहन सक्ने अवस्था सिर्जना भएको छ। एउटा मोबाइल, एउटा क्यामेरा नै, एउटा ल्यापटप नै एउटा सञ्चार गृहको रूपमा रहन सक्ने अवस्था सिर्जना भएको छ। यो अवस्थालाई अवसरको साथसाथै यसको दुरुपयोग हुन नदिनको निमित्त पनि प्रत्येक नागरिकले सचेत चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। जसले सत्ताको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, ती व्यक्तिहरूलाई अब जनताले त सजाय गर्छन् नै, साथसाथै कानुन बमोजिम पनि सजाय हुन्छ र हुनुपर्छ। मैले भनेको चाहिँ नि तपाईँको चाहिँ राजनीतिक किसिमको चाहिँ नि त्रुटि हो चाहिँ। राजनीतिक त्रुटि भन्नाले के भनेदेखि जस्तो राप्रपा नेपालकै कुरा गरौँ न, राप्रपा नेपाल 2063 सालमा स्थापना भयो। एउटा अत्यन्तै कठिन परिस्थितिमा जब सिङ्गो देश गणतन्त्रमय भएको बेलामा, सिङ्गो देश धर्मनिरपेक्षतामा गएको बेलामा, सिङ्गो देश सङ्घीयताकोमा गएको बेलामा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र यो मुलुकको लागि उपयुक्त हुँदैन भनेर त्यसको विकल्पमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र सङ्घीयता होइन सुदृढ स्थानीय स्वायत्त शासन चाहिन्छ भनेर एउटा वैकल्पिक शक्तिको रूपमा राप्रपा नेपालको उदय भएको हो। त्यो विकल्पलाई चित्त बुझाएर जनताले साथ र सहयोग पनि दिए। 2070 सालको आम चुनावमा, संविधान सभाको चुनावमा आइपुग्दाखेरि राप्रपा नेपाल काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति भयो। तर दुर्भाग्यवश हामीले 2073 सालपछि बाटो बिरायौँ। एउटा सिद्धान्तनिष्ठ पार्टीको रूपमा देखा परेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसमा पनि सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको प्रमुख संवाहकको रूपमा देखिएको माओवादीका अध्यक्ष प्रचण्डको सरकारमा हिन्दू राष्ट्र र राज संस्था एजेन्डा बोकेको पार्टी सरकारमा गएको जनतालाई चित्त बुझेन। यसलाई हामीले आत्मालोचना गरिसक्यौँ, गल्ती भयो भनेर स्वीकार गरिसक्यौँ। तत्कालीन पार्टीको केन्द्रीय कार्य समितिबाटै हामीले यो गम्भीर राजनीतिक भुल भयो, अब भविष्यमा दोहोऱ्याउँदैनौँ भनेर हामीले प्रस्ताव पारित गऱ्यौँ। महाधिवेशनबाट पनि हामीले त्यस्तै प्रस्ताव पारित गरेका छौँ। तर फेरि पनि त्यो गल्तीहरू दोहोरिने प्रवृत्ति देखा परिरहेको हुनाले ती गल्ती कमजोरीहरू सच्याएर अब हामी नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ नि सोचाइ हो। गल्ती त हुन्छ नि, आर्थिक अपराध र त्यसले समाजमा पारेको चाहिँ नि जुन प्रभाव छ त्यसको आधारमा कानुन बमोजिम सजाय त सबैले पाउनै पर्छ नि।
हजुर।
र राप्रपा नेपाललाई त जनताले एक प्रकारको सजाय गरिसकेका छ।
अन्तिममा एउटा प्रश्न है।
70 सालमा चाहिँ नि देशको चाहिँ नि चौथो ठुलो शक्तिको रूपमा देखा परेको पार्टी हाम्रो गल्तीको कारणले गर्दा 74 सालमा आउँदाखेरि त हामी एउटा सांसदमा सीमित भयो नि।
हजुर। लास्ट मेरो एउटा
धेरै दुरुपयोग भएको छ नि, हेर्नुहोस् न। अब तपाईँ हामीले चाहिँ नि देखिराखेका छौँ। अब होइन, कर मात्र होइन, देशको सम्पूर्ण राज्य शक्तिमाथि कब्जा गरेर केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट गरिराखेका छन्, ब्रह्मलुट गरेका छन्।
यसमा कर किन तिर्ने पनि भन्न चाहन्छु म।
हेर्नुहोस्, तपाईँले करको कुरा गर्नुभयो, एनसेल कर छले अरबौँको चाहिँ थियो चाहिँ अनेक किसिमका चाहिँ भ्रष्टाचार। तर मेरो खालि के भनेदेखि हेर्नुहोस्, त्यो त सबै देखिराखेका छन् नि। तर त्यति हुँदा हुँदै पनि एकातिर उनीहरू नै अहिले सत्तामा छन्, जसको कारणले गर्दाखेरि कानुन बमोजिम कारवाही पनि हुँदैन। अख्तियार दुरुपयोगमा उनीहरूले आफ्ना मान्छे राखेका छन्, त्यसले पनि काम गर्दैन। र त्यति मात्र होइन, जनतालाई पनि भ्रममा पारेर फेरि पनि चुनाव जितिराखेका छन्। अब के गर्नुहुन्छ?
अब परिवर्तन कसरी सम्भव छ त?
हो, परिवर्तनको निमित्त तपाईँहरू जस्तो चाहिँ जागरुक हुनुपर्छ, सडकमा उत्रिनुपर्छ। पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानको जस्तो चाहिँ नि अवस्था सिर्जना गर्नुपर्छ अनि यिनीहरूले चाहिँ नि चेता हुन्छ। नभए त उनीहरू ब्रह्मलुट गरिरहन्छन्, चुनाव चाहिँ जिताइराखेपछि त के गर्ने? पार्टी महाधिवेशन सकिएको 4 महिनापछि मेरो मान्यतामा आघात पुगेपछि मैले पार्टीबाट अलग भएको मात्र हो। एक्लै मैले पार्टी फुटाउन चाहेको भए तपाईँको भर्टिकल्ली नै फुटाउन सक्थेँ होला। चाहिँ जुन पार्टीमा 30 वर्ष मैले काम गरेँ, मैले विचार दिएको छु, मैले सिद्धान्त दिएको छु, मैले सङ्गठन निर्माण गरेको छु, त्यस कारण मैले त्यो पार्टी फुटाउन चाहिनँ, म एक्लै आएको हुँ। हेर्नुहोस्, त्यो ठिक बेठिक अब त्यसको सबै बारेमा अहिले म जान चाहन्न, किनभने म आफै एकताको निमित्त आह्वान गरिरहेको छु। र एकताको पूर्व शर्त भनेकै के हो भने आत्मीयता हो। विगतमा हुनसक्छ मबाट पनि केही कटु शब्दहरूको प्रयोग भयो होला, कमजोरीहरू भयो होला। अब त्यही कुराहरू दोहोऱ्याएर कटु शब्दहरू प्रयोग गरेर एकता हुन सक्दैन। अहिलेको समयको माग एकता हो। एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति हेर्नुहोस्, जनतालाई दिनै पर्छ हामीले। त्यो दिनको निमित्त म व्यक्तिगत रूपमा मन वचन कर्मले तयार छु। कुनै किसिमको स्वार्थ, कुनै किसिमको शर्त, कुनै किसिमको चाहना मेरो छैन। हेर्नुहोस्, खालि एउटा अघि कुरा उठे जस्तै यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त सबै, म त केवल राप्रपा नेपाल मात्र होइन, अहिले थुनामा हुनुहुन्छ दुर्गा प्रसाईजी लगायतका सबै शक्तिहरू जो अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छन्, जो हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न चाहन्छन् र जो भ्रष्टाचार अन्त गरेर सुशासनको माध्यमबाट एउटा सबल र समृद्ध नेपाल निर्माण गर्न चाहन्छन्, ती सबैलाई एकताबद्ध हुनको निमित्त, सहकार्य गर्नको निमित्त म आग्रह गरिरहेको छु र त्यसको निमित्त म प्रयास गर्छु। हेर्नुहोस्, यो विचारको एउटा मूल सम्भाग भएको नाताले र एउटा अग्रज व्यक्तित्वको नाताले पनि मेरो जिम्मेवारी हो पनि लागेको छ र त्यसको निमित्त म प्रयास गर्दैछु। हेर्नुहोस्, मलाई सबैसँग चाहिँ एकता गर्नलाई राजेन्द्र लिङ्गदेन लगायत सबैसँग मेरो भाइहरू नै हुन्, उहाँहरू कसैसँग पनि चाहिँ मेरो अब वैरभाव छैन। एकताको निमित्त म प्रयास गर्छु, गर्दैछु र हुन्छ भन्ने मलाई लाग्छ।
त्यो ग्रिन सिग्नल छ।
म आशावादी छु। हेर्नुहोस्, त्यसको निमित्त म प्रयास गर्दैछु। अब हेरौँ परिणाम चाँडै आउला। अहिले अब रवि लामिछाने, दुर्गा प्रसाईजीहरू विभिन्न अपराधमा अनुसन्धानको घेरामा हुनुहुन्छ। उहाँहरू निर्दोष हुनुहुन्छ वा दोषी हुनुहुन्छ भन्ने कुरा मैले भन्ने होइन, त्यो कानुनले भन्छ, अदालतले भन्छ। तर एउटा स्वतन्त्र नागरिकको रूपमा र एउटा पार्टीको जिम्मेवार पदाधिकारीको नाताले म के देखिराखेको छु भने जुन किसिमबाट अनुसन्धान प्रक्रियालाई लम्ब्याउने काम भइराखेको छ, जुन किसिमबाट एकपछि अर्को गर्दै आरोप लगाउने कामहरू भइराखेको छ, त्यसले गर्दाखेरि सरकारको नियतमाथि भने अब शङ्का उठ्न थालेको छ। हेर्नुहोस्, पहिला मलाई पनि के लाग्थ्यो भनेदेखि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, दुर्गा प्रसाईले कानुनलाई सघाउ पुर्याउनु पर्छ भन्ने मलाई लाग्थ्यो। आफ्नो निर्दोषिता प्रमाणित गर्नको निमित्त पनि उहाँहरूले कानुन र अदालतलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। तर अहिले जुन किसिमबाट एक ठाउँको चाहिँ नि अनुसन्धान सकियो अर्को ठाउँमा लैजाने, एकपछि अर्को गर्दै एउटा आरोपहरू थप्दै लैजाने जुन किसिमको काम भइराखेको छ, एक प्रकारले भन्यो भने मानसिक टर्चर दिने काम भइराखेको छ, यसले चाहिँ नि सरकारको नियतमाथि गम्भीर आशंका चाहिँ अब पैदा भएको छ। ज्यादा भयो भने हेर्नुहोस्, अति गरियो भनेदेखि सरकारको यो अनुसन्धान पनि बुमऱ्याङ गर्न सक्छ। यसले अझ बढी चाहिँ नि तपाईँको एउटा प्रत्युत्पादक हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यस कारणले चाँडोभन्दा चाँडो अनुसन्धानलाई टुङ्ग्याएर उहाँहरूलाई अदालत समक्ष पेश गर्नको निमित्त चाहिँ नि म सरकारसँग आग्रह गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद सबलाई।